नेपालीहरूले जिउनु परेको छ, हैन? हाम्रा परिवारहरू पोकानाङ्गा भएर विदेशमा बसेका छन्। दुनियाँ छोरालाई लिएर गएर चाहिँ मृत्युको मुखमा लगाएर धकाली आफू ब्याक साइडमा बसेर उसको चाहिँ कन्धामा गोली हाने, गोली राखेर अरूलाई गोली
अब हिंसाको परिभाषा चाहिँ व्यापक हुन्छ। आरोप प्रत्यारोप गर्ने काम मात्रै हो यो ठुलो कुरै होइन यो, होइन।
हानेर मारियो।
अब अरू केही काम गर्ने होइन, भिजनको काम केही गर्ने होइन। अब सत्ता कसरी हडप्ने अनि त्यहाँ हालिमली कसरी गर्ने, अब कमिसन कसरी खाने।
नमस्कार, केन्द्रबिन्दु विशेषमा स्वागत छ। म समीक्षा कटेल। हिंसा शब्दलाई लिएर नेकपा एमाले र माओवादी केन्द्र फेरि आम्ने सामने भएका छन्। गत भदौ 12 गते एमाले सांसद योगेश भट्टराईले संसदको विशेष समयमा बोल्ने क्रममा माओवादी सशस्त्र संघर्षलाई हिंसा भनेपछि माओवादी केन्द्रले त्यो शब्द रेकर्डबाट हटाउन माग गरेको थियो। तर सभामुख देवराज घिमिरेले बुधबार एकाएक बैठकमा हिंसा भन्ने शब्द असंसदीय नरहेको र रेकर्डबाट हटाउन नपर्ने भनेर सचिवालयको निर्णय सुनाएपछि माओवादी बिच्किएको छ। जनयुद्धलाई होच्याइएको भन्दै आज त माओवादी केन्द्रले हिंसा शब्द नहटाएसम्म संसद अवरोध गर्ने निर्णय नै गरेको छ। संसद बैठक यही 30 गतेसम्म स्थगित गरिएको छ। अर्को नेपाली राजनीति वृत्तमा उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने सत्ता गठबन्धनको खेलले हलचल मचाएको छ। यी दुई विषयलाई केन्द्रमा राखेर केन्द्रबिन्दु टोलीले सर्वसाधारणको धारणा बटुलेको छ। के भन्छन् त उनीहरू, हेरौं एक रिपोर्ट।
त्यो राम्रो कुरा, त्यसलाई बहुत म राम्रो सकारात्मक भन्छु त्यो कुरालाई। किन भन्दाखेरि 17,000 मान्छे त यिनले मारेकै हुन्, त्यहाँभन्दा अलावा पनि कति मान्छे मारेका छन् माओवादीले, होइन? त्यसको लेखाजोखा त अब नेक्स्ट टाइममा भोलि अर्को सरकार आएपछि गर्ला, होइन? वास्तवमा भन्यो भने यो कुरा चाहिँ सही मान्दछु म। अरू कुरा चाहिँ फेरि म एमाले काङ्ग्रेसको सही कुरा मान्दिनँ म। अरू कुरा चाहिँ, अरू कुराहरू उनीहरूको धेरै कुराहरू गल्ती छन्। ती गल्तीका कुराहरू अब व्याख्या गर्ने हो भने धेरै कुराहरू चाहिँ राष्ट्र बेच्नेदेखि लिएर दलाली काम गर्नेदेखि लिएर मन्त्रीमण्डललाई चाहिँ किनबेच गर्ने शुद्ध काम, होइन, सभासद किनबेच गर्ने काम, तपाईँको राष्ट्रपति उपराष्ट्रपति किनबेच गर्ने काम शुद्ध यिनीहरूले गरेका छन्। त्यो भएको कारणले र हामी अहिले चाहिँ शरणार्थीको जीवन विदेशमा नेपालीहरूले जिउनु परेको छ, होइन? हाम्रा परिवारहरू पोकानाङ्गा भएर विदेशमा बसेका छन्। तिनलाई सरकारले के हेरेको छ अहिलेसम्म? कुनै सुविधा दिएको छैन। उसका परिवार यहाँ मरिरहेका छन्। ऊ विदेशमा गएर 2-4 रुपियाँ कमाएर श्रम गरेर यहाँ सरकारलाई रोयल्टी तिरिरहेको छ। सरकारले त्यसको परिवारको विषयमा, त्यसको विषयमा केही गर्दैन। हाम्रा यहाँका मान्छे विदेश गएर मरेका छन्, सरकारले केही गर्दैन। मिडियाहरूले अलिअलि गर्नुभएको छ, उहाँहरूले लिएर आइदिनु भएको छ। सरकारले के हेर्छ राज्यको विषयमा? राज्य सञ्चालन गर्ने भनेर त्यसरी राज्य सञ्चालन हुँदैन। जनताको सेवा सुविधा दिएर राज्य सञ्चालन गर्न सक्नुपर्छ। जनतालाई के आवश्यक छ त्यो परिपूर्ति गर्नु सक्नु पर्यो। घाँस बाँस कपासको हिजो नारा लिएर दुनियाँ छोरालाई लिएर गएर चाहिँ मृत्युको मुखमा लगाएर धकाली आफू ब्याक साइडमा बसेर उसको चाहिँ कन्धामा गोली हाने, गोली राखेर अरूलाई गोली हानेर मारियो। कति चाहिँ छोरीहरूको सिन्दुर पुछिएको छ, कति चाहिँ बाआमाका छोरा मरेका छन्, कति चाहिँ हजुरबाहरूका नातिपनातिहरू मरेका छन्, कतिका घरबास उठेका छन्। यो कसले राज्यले गर्न पर्ने होइन। हिजो त माओवादी द्वन्द्वमा थियो, अहिले माओवादी द्वन्द्वबाट चाहिँ सहकार्य गर्ने भनेर आइसकेपछि, सहमतिमा आइसकेपछि, राजा फ्याँकिसकेपछि यिनले राज्यको लागि के गरे? राज्य त तपाईँको माथि जानुपर्ने राज्य त 2-4 रुपियाँ दाम राज्यलाई नाफा हुनुपर्ने ठाउँमा त राज्य सधैँ घाटामा। ल हेर्नुहोस्, यो अर्बौँ खर्बौँ रुपियाँ विदेशमा लिएर गएर पैसा राखेका छन्। त्यो पैसा नेपालमा परिचालन गर्यो भने नेपालीहरू कहाँ पुग्छन् भोलि? हामी अर्कोको देशमा गुलामी बनेर हाम्रा छोरा नातिहरू हामीले पठाउनु पर्ने यो देशमा यस्तो अवस्था छ। हेर्नुहोस्, त्यो भएको कारणले गर्दाखेरि म के भन्छु भने यो देशलाई अपरिहार्य रूपमा चाहिँ राज संस्थाको आवश्यकता छ। राज संस्था नभइकन यो देश अगाडि बढ्नेवाला छैन। हिजो एउटा राजाले खान्थ्यो भने आज 884 जना राजाहरू जन्मेका छन्। तिनका आसेपासे हेर्नुहोस्, सभासद हेर्नुहोस्, उपसभा यिनीहरूका चाहिँ वडा अध्यक्ष हेर्नुहोस्, मेयर हेर्नुहोस्, उपमेयर हेर्नुहोस्, यी सबैले चाहिँ तपाईँको गाडी सुविधा लिएका छन्। हिजो हामी कुनै वडामा वडा सदस्य हुँदाखेरि तपाईँको 1 रुपियाँ भत्ता नलिकन हामी सहकार्य गरेर अगाडि बढेका मान्छे आज आएर चाहिँ तपाईँको एउटा वडा अध्यक्षले कमसेकम 7 लाख रुपियाँ सालको खान्छ उसले। आउटको कुरा त छोडिदिनुहोस्, अब तपाईँको यस्तो ठेक्कापट्टा आयो भने त्यसमा तपाईँको 20-25% कमिसन आउँछ। सरकारबाट 20-25% कमिसन भनेर कमिसन छुट्याइदिएका छन्। भने यस्तो देशमा के प्रगति हुन्छ, के आस्था राख्ने हामीले?
होइन, गरिबहरू कसरी बाँच्ने यो विषयमा त सरकारले कहिले पनि ध्यान पनि दिएन, सोध्न पनि सोचेन, सोच्नेवाला पनि छैन। त्यसको लागि चाहिँ म के भन्न चाहन्छु भने भोलिको व्यवस्था राम्रो हुने हो, हामी जनता एकजुट हुने हो भने मेरो चाहिँ सोचाइमा राज संस्था नै ठिक छ, राज संस्था फर्काउनुपर्छ, हामीले यसैमा जोड गर्नुपर्छ भन्ने मेरो मान्नु हो। राज्य सत्तामा के हुन्छ भनेदेखि तपाईँको एउटा कुरो म हजुरको कुरा काटिहालेँ। राज्य सत्ता सञ्चालन गर्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँको सहकार्य गरेर राज्य सत्ता सञ्चालन गरे हुन्छन्। सहकार्यमा के हुन्छ भने बजेट बाँडफाँडको कुराहरू आउँछन्। सुन्नुहोस्, त्यो अब हजुरहरूलाई थाहा छ कि छैन, पत्रकार भएपछि थाहा हुनुपर्ने हो। मैले बाहिर म पब्लिक भएर कुरा गर्दाखेरि चाहिँ राज्य सत्ता सञ्चालन गर्दाखेरि ठुल्ठुला योजनाहरू दिँदाखेरि त्यहाँ कमिसनका चलखेल हुन्छन्। त्यो कमिसन चाहिँ उनीहरूले बाँडेर खान पाउँदैनन्। तपाईँ एमाले, म काङ्ग्रेस, ऊ राप्रपा भयो भनेदेखि त्यहाँ तपाईँको त्यो चलखेल गरेर खान पाएन नि त। सहकार्य गरिएन भने त खान पाइएन त। अनि तपाईँ र म चाहिँ कतिखेर हामी यहाँ गएर विरोध गर्छौँ भन्दाखेरि हामी सडकमा गएर म एमाले भन्छु, सडकमा गएर म काङ्ग्रेस भन्छु, सडकमा गएर राप्रपा भन्छु, होइन? यसरी चाहिँ यिनीहरूले सहकार्य गरेर यसरी खाइराखेका छन्, सत्ता यसरी टिकाइराखेका छन्। मूल्याङ्कन गर्दै जानुहोस्, कति छ राष्ट्रको ढुकुटी, कति बजेट भएको छ, कति खर्च भएको छ, कति विदेशी ऋण छ। एउटा राष्ट्रिय परिचय पत्र बनाउँदाखेरि तपाईँको कति पैसा चाहिँ विदेशबाट पैसा लिएर आएर बनाएका छन्। त्यो हामीसँग नागरिकता छ, हामी नेपाली हो नि त, हामीसँग नागरिकता छ नि, हामीलाई राष्ट्रिय परिचय पत्रको अहिले आवश्यक छैन नि। राष्ट्रिय परिचय पत्र आवश्यक नभएको अवस्थामा पनि तपाईँको चाहिँ राष्ट्रिय परिचय पत्र बनाइएको छ, अर्बौँ रुपियाँ चाहिँ विदेशसँग ऋण लिएर, विदेशी ब्याङ्कसँग ऋण लिएर। त्यो भएको कारणले गर्दाखेरि म यसको चाहिँ भिर एकदम भोरभन्दा भोर घर्षणा गर्दछु म यसको विषयमा। जनआन्दोलनको कुरा गर्दाखेरि तपाईँको चाहिँ धेरैको सिउँदो उजाडियो, धेरै छोराछोरीहरू मरे, धेरै नाति नातिनाहरू मरे। सरकारले त्यसलाई के हेऱ्यो त? सरकारले त केही हेर्नु पर्थ्यो नि। माओवादीले मार्यो ल ठिकै छ, होइन? सरकारले त कमसेकम तिनलाई केही सुविधा दिनु पर्थ्यो नि, काहीँ जागिर दिनु पर्थ्यो, तिनका परिवारलाई रोजगारी दिनु पर्थ्यो, घाँसबास कबासको व्यवस्था मिलाइदिनु पर्थ्यो। ती त आज सुकुम्बासी भएर कहाँ बसेका छन्? यी नदीका किनारमा बसेका छन्। ती मान्छे कहाँ छन्? आज सडकको किनारमा चाहिँ तपाईँको नाङ्लो पसल राखेर बसेका छन्। अहिले नाङ्लो पसल राखेर चाहिँ सडकमा मान्छेलाई खाना दिएको अवस्था छैन। ती मान्छे कहाँ गएर बस्छन्? अहिले नेपालमा तपाईँ जति हेर्नुहोस्, प्रायः जस्तो केस के हुन्छ अहिले तपाईँको चाहिँ भन्दाखेरि विदेश जाने, विदेश जाने, विदेश जाने, अरू केही छैन नेपालमा। के छ त? रोजगारी काहीँ केही छैन, काहीँ केही पेसा गरेर खान पाइँदैन, हरेक कुरा महँगी छ, सरकारले कुनै सुविधा दिँदैन। तपाईँले के गरेर खान सक्नुहुन्छ? गरेर खाने ठाउँ त कहीँ केही पनि छैन। होइन, अवरोध पनि गर्नुपर्छ र सँगसँगै सडकमा पनि जानुपर्छ। जनतालाई नै आह्वान गर्ने हो, जनताले नै राज्य सत्ता परिवर्तन गर्ने हो, होइन? जनतालाई गर्न दिनुपर्ने हो। त्यो कुरा हजुरले भनेको कुरा एकदम राइट हो, मलाई र यसमा एकदम रमाइलो लागेको छ। तर के त भन्दाखेरि अब चारजना सडकमा गएर उभिएर आन्दोलन गरे भने तिनलाई तुरुन्त एरेस्ट गरेर लिएर गएर थुनिन्छ। यो केही दिन आज 19-20 दिन अगाडि तपाईँको राप्रपाले चाहिँ आन्दोलन गरिरहेको थियो, राप्रपाका चाहिँ कार्यकर्ताहरू लिएर गएर थुनियो, 18-19 दिन 20 दिन लगेर थुनियो। हिजो मात्रै रिहा हुनुभयो, कति कार्यकर्ता कति हुनै बाँकी हुनुहुन्छ भने यो हाम्रो देशको व्यवस्था के छ भने त्यसले के गर्न खोजेको, उसले के मागेको हो, उसलाई के चाहिएको हो, त्यो त राज्यले हेर्ने कुरा हो नि। राज्यले त्यो हेरेको छैन। त्यो नहेरिसकेपछि के हुन्छ भने म सडकमा आउँछु, म आइसकेपछि मेरो श्रीमती आउँछ, मेरो छोरो आउँछ, मेरो नाति आउँछ, भोलि मेरा छिमेकीहरू आउँछन्, हामी सबै सडकमा आउन बाध्यता हुन्छौँ। भोलि बाध्यता बनाइसकिएको छ सरकारले। त्यो भएको कारणले गर्दाखेरि सरकारले यस्तो खालको गैर जिम्मेवारीपूर्ण कार्य भन्छु म यसलाई चाहिँ। हाम्रो सरकार जिम्मेवारीपूर्ण काम गरेको छैन। म जस्तो सुकै समयमा जहाँ पनि बोल्न तयार छु, गैर जिम्मेवारीपूर्ण काम सरकारले गरेको छ।
अब त्यो हिंसा त हिंसै हो। अब यिनीहरू सबै भनेको सत्ताको लागि हो। त्यो हिंसा भए पनि जनयुद्ध भए पनि अब खाने भनेको त्यो सत्तामा अब थोरै अब जनताले लडाइँ गर्ने हो होइन। यिनीहरू सबै सत्ताको लागि चाहिँ त्यो सबै लडाइँदेखि अहिलेसम्म सबै देखियो नि त त्यो। अनि अब अहिले योगेश भट्टराई र यता माओवादीको लडाइँ भनेको नि सत्ताकै लागि हो। त्यो एकअर्का घोचपेच भनेको जहिले पनि सत्तामा अब हालिमली गर्नलाई गरे हो। अब यो त सभामुख नै एमालेको भएपछि अब केही न केही थिचोमिचो त भइहाल्छ। अब सभामुख अर्कै दलको भएको भए अलि अर्कै हुन्थ्यो, त्यो त भइहाल्छ। उसले त अब अहिले सरकारको पक्ष लिइहाल्छ नि। अब केपीले केही सभामुख भएपछि त सकिहाल्यो नि। अनि उता एमाले माओवादीको सपोर्ट त गर्ने कुरै भएन। अब जसरी भए पनि पेल्ने त हो नि। अब उनीहरू सरकारमा हुँदा पनि उनीहरूले पेल्थे, अब यिनीहरू सरकारमा हुँदा पनि उनीहरू पेल्ने।
अब अरू केही काम गर्ने होइन, भिजनको काम केही गर्ने होइन। अब सत्ता कसरी हडप्ने अनि त्यहाँ हलिमलि कसरी गर्ने, अब कमिसन कसरी खाने, त्यही त हो नि। होइन, अब यिनीहरूको त अब संसद भवनमा त हुनुपर्ने त जनताको समस्या, त्यहाँ नीति नियम बनाउने, कसरी राम्रो काम गर्ने, कसरी देश विकास भन्ने कानुन नियमहरू सबै बनाउने थलो हो नि त। अब त्यो यिनीहरूको भिजनै छैन। अब त्यहाँ त कसरी कुन आफ्नो पक्षमा ल्याउने, आफ्नो नीतिहरू लाद्ने, आफ्नो कमाइ हुने कुराहरू गर्ने, अब यिनीहरूको त्यही छ नि। अब इन्दिरा राणा मगरको त इन्दिरा राणा होइन त, उहाँको त अब उहाँ त्यस्तो तस्कर त होइन, उहाँ राम्रो मान्छे हो। उहाँले त 2000 बालबालिकालाई हुर्काएको मान्छे हो। उहाँ जुनसुकै पार्टीको भए पनि उहाँ चाहिँ अरू यो काङ्ग्रेस एमाले माओवादी दलका जस्तो होइन क्या, त्यो चाहिँ रियालिटी हो। अब कसैले लेटर लेख्यो होला, त्यो अब के होला त्यो अब बाहिर सबै कुरा आएको छैन, तर मलाई लाग्छ उहाँ चाहिँ शुद्ध मान्छे हो। त्यो देखियो, त्यो भनेको अब कहिलेकाहीँ हुन्छ, त्यो सामान्य कुरा हो। उहाँले त्यहाँबाट लाभ लिएको भए अर्कै कुरा, कि लाभ लिएको पुष्टि गर्नु पर्यो, नभए यो अब लेटर लेख्दैमा हुने कुरा चाहिँ होइन। अब यिनीहरूले अरूले अब करोडौँ अरबौँ कमिसन खाँदा कहाँ कहाँ अस्ति भुटानी शरणार्थी काण्डमा हेरौँ होइन, अब त्यस्तो गम्भीर केस होइन यो। होइन, यिनीहरूको यस्तो हो, सरकार चलाउनलाई संसदीय उता के यिनीहरूको संसदीय समिति के भन्छ, अर्को संसदीय नियुक्तिहरूमा के केमा उनीहरूको त्यो कोरम पुग्नुपर्छ कि हो, त्यसका लागि पनि सरकारमा गइसकेपछि आफ्नो कोरम पुर्याउने खेलमा अब उपसभामुख बाहिर हुँदा उनीहरूको इजिली पुग्छ। अब यहाँ संवैधानिक नियुक्ति दुनियाँ धेरै छ नि त, हो त्यो हो मेन कज चाहिँ, हो त्यसलाई बाना बनाएको हो। मुद्दा त्यो राजीनामा दिनु हुँदैन उहाँले, उहाँको कि त्यो गल्ती पुष्टि गर्नु पर्यो, त्यतिकै राजीनामा मागेर त हुँदैन। अब सरकार भएपछि सरकारको पक्षमा सबै कुराहरू त ल्याउन खोज्छ। अब सरकार चलाउन पनि गाह्रो छ, त्यति सजिलो कुरो होइन होइन। अब संसदीय समिति के के नियुक्तिहरू, संसदीय नियुक्तिहरूमा अब सबै तिनीहरू प्रधानमन्त्री, उपसभामुख, अब विपक्षी दलको नेता, प्रधान न्यायाधीशको अब 5-6 जना हुन्छ नि, त्यो कोरम पुर्याउनलाई पनि अब उपसभामुख पनि आफ्नै पल्टामा ल्यायो भने सजिलो हुन्छ नि त। मेन चाहिँ त्यो हो यिनीहरूले राजीनामा माग्नुको कारण पनि। अब त्यो त्यतिकै माग्न मिल्दैन। अब राजीनामा माग्दाखेरि चाहिँ माग्नलाई केही न केही बहाना बनाएको क्या, त्यो चाहिँ बहाना हो। अब यो भुटानी काण्डहरू भनेको त मानव तस्कर हो नि, त्यो त डाइरेक्ट हामीले देखिसकेको कुरा हो। यो त यिनीहरू सबै अब अरबौँ असुलिया छ त्यहाँबाट। अब यहीँ राणा मगरको त उपसभामुखको त केही होइन, त्यो त त्यो नगर्ने हो, त्यसलाई त्यस्तो ठुलो लिन मिल्दैन। अब यहाँ अरबौँ लुटेर खाएको छ, त्यो त अब भुटानी शरणार्थी काण्डमा त कम लुटेको छ त, थाहा छ त। अब मान्छेको 20 लाख, 30 लाख, 50 लाख अब मिलेर अब जेल जाने चाहिँ तलैको हो, फेरि माथिको जाँदैन।
अब यो के हो भने हिंसा भनेका विभिन्न किसिमकाहरू हिंसाहरू हुन्छन् होइन। कसैको मन दुखाउने पनि हिंसा भनिन्छ, कसै हत्या गर्ने पनि हिंसा भनिन्छ। हिंसाको चाहिँ व्याख्या चाहिँ र परिभाषा चाहिँ व्यापक छ। त्यसले गर्दाखेरि अब योगेशजीले भनेको उहाँको धारणामा त्यो हिंसा ठिकै होला। अब यो राजनीतिक विषय हो होइन। अब माओवादी पनि चाहिँ शान्ति उसमा आइसकेपछि अब यो हिंसा अहिंसा भन्ने कुरा चाहिँ राजनीतिक विषय भयो। अब अहिले आएर अब राजनीतिक के कुरा मिलेन, त्यसमा चाहिँ एक आपसमा चाहिँ आरोप प्रत्यारोप गर्ने काम मात्रै हो। यो ठुलो कुरै होइन यो होइन। यो मन नमिलेको कुरो, जुङ्गाको लडाइँ मात्रै जस्तो लाग्छ मलाई। यो हिंसा र अहिंसाको कुरै होइन। अब हिंसा भने पनि फरक पर्ने विषय पनि होइन। ए यो हिंसा होइन, अब शान्ति प्रक्रियामा आइसकेको छ, हामी चाहिँ मिलेर यत्रो वर्षसम्म चाहिँ राज्य सञ्चालन गरिसक्यौँ भन्ने दुवै पक्षको भनाइ भने यो ठुलो कुरो पनि होइन। अब हिंसाको परिभाषा चाहिँ व्यापक हुन्छ। मन दुखाउने कुरा त हिंसा हुन्छ होइन। यो चाहिँ मैले भनिसकेँ, हिंसाको परिभाषा व्यापक हुन्छ होइन। अब एकैछिनका लागि तपाईँलाई मैले गाली गर्नु पनि हिंसा हो कि, यसरी चाहिँ नि व्याख्या हुन्छ। यसको परिभाषा चाहिँ हिंसाको चाहिँ नि व्यापक हुन्छ। दुइटैको बराबर छ। यहाँ एमालेको पनि हिंसा भनेर उसलाई के अरे दोष लगाएका छन्, उनीहरूले पनि हामीले हिंसा होइन, यो त जनयुद्ध हो भनेका छन् होइन।
अब यो चाहिँ राजनीतिक लडाइँ मात्रै हो, यो तपाईँ हाम्रो जनताको लडाइँ नै होइन। यो गर्न नहुने हो होइन। जनप्रतिनिधि भइसकेपछि यो गर्नै नहुने हो, कसैले पनि गर्न हुँदैन त्यो। उनीहरू त जनताको प्रतिनिधि, जनताको चासोको विषयमा र जनताको चाहिँ आम के अरे समस्याको विषयमा चाहिँ नि त्यहाँ गर्नुपर्ने। तर अब यो चाहिँ जुगाको लडाइँ, एकले अर्कालाई चाहिँ दोषारोपण गरेको मात्रै हो, यो कुनै चाहिँ ठुलो विषय नै होइन यो। अब यसको उदाहरण ठ्याक्कै तपाईँलाई म दिन्छु। बाबुआमाको बच्चा हुन्छ, छोराछोरी हुन्छन्, पछि त्यही छोराछोरीले बाबुआमाप्रति मुद्दा हालेर दुश्मनी कमाउँछन् होइन। त्यस कारणले यो पनि त्यस्तै हो। हिजो जस्तो भने मिलेका थिए, अब एक आपसमा चाहिँ नि लिनु खानु गरेका थिए, सबै मिलेका थिए, सबै चाहिँ भएका थिए। जनताका समस्याहरू न त हिजो हेरे न त आज हेरे, अब आज चाहिँ उनीहरूको चाहिँ दुश्मनी भयो। त्यस कारणले हिंसा शब्द उसले प्रयोग गर्यो, उसले एउटा प्रयोग गर्यो, यो यही नै हो। त्यस कारणले हिजो चाहिँ मिलेका थिए, त्यस कारणले आज पनि मिल्नुपर्छ भन्ने छैन। छोराछोरी पनि बाबुआमालाई चाहिँ मुद्दा हालिरहेका छन्, बाबुआमाले छोराछोरीलाई मुद्दा हालिरहेका छन् होइन। यो कुरा चाहिँ समय र परिस्थिति अनुसार हुने कुरा हो। उनीहरूको यो के पनि होइन, यो जुङ्गाको लडाइँ मात्रै हो यो होइन। त्यहाँ त के अरे संसदभित्र बोल्ने भाषा त्यहाँ चाहिँ परिष्कृत भाषा हुनु पर्यो, सभ्य भाषा हुनु पर्यो। यसमा त विवादै छैन त, विवादै छैन। यो त सबैले भनेको कुरा हुन् होइन। अब हिंसा शब्द चाहिँ प्रयोग गर्न हुन्थ्यो हुँदैन थियो, परिष्कृत भाषा हो कि होइन भन्ने कुरा चाहिँ अब यो चाहिँ हामीले टुङ्गो लगाउने कुरा पनि होइन, यो चाहिँ तीभित्र नै टुङ्गो लाग्ने कुराहरू हो होइन। अब सायद टुङ्गो लागिसक्यो कि के हो त्यो चाहिँ मैले पनि बुझेको छैन। अब यो उहाँले गरेको डिसिजनलाई मैले चाहिँ अन्यथा भन्न मिल्दैन होइन। उहाँले चाहिँ सभामुखको हिसाबले डिसिजन गर्नुभयो होला, अथवा चाहिँ के प्रमाण राखेर अथवा चाहिँ कुन व्याख्यालाई लिएर उहाँले चाहिँ यो ठिक हो भन्नुभयो। अब यसमा हामीले चाहिँ नि भनिरहनु पर्ने जरुरी नै छैन। यो सबै राजनीतिक कुरा हो। हेर्नुहोस्, यसमा चाहिँ के हो भन्दा हिजोसम्म मिलेर खाएका हुँदाखेरि सबै मिलेका थिए, देशको लागि कहाँ कसले यिनीहरूले कुनै पनि चाहिँ राजनीतिक पार्टीले र राजनीतिक नेताले देशको लागि के गर्नु भएको छ? तपाईँहरू आफै यसको चाहिँ प्रत्यक्षदर्शी हुनुहुन्छ, हामी आफै प्रत्यक्षदर्शी छौँ होइन। त्यही कारणले चाहिँ यो मिलेर खान नपाएको आक्रोश मात्रै हो, यो के पनि होइन। यो मिलेर खान नपाएको आक्रोश मात्र हो।
अहिले त विघटन गर्नु पऱ्यो होइन, विघटन गरेर अब अर्को राष्ट्र ल्याउनु पऱ्यो, कि राजाभाइ ल्याउनु पऱ्यो कि अर्को दल ल्याउनु पऱ्यो। यिनीहरूले कामै गरेन नि, कति वर्ष हामीले सबैले हेऱ्यो नि त नि, सबै हेरेर अब उनीहरूले चाहिँ कति वर्ष चलायो, सबैको हेऱ्यो। अब नयाँ खोज्नु पऱ्यो हामीले नि, युवाहरूले विरोध गरेपछि अब उनीहरूले त अब लुटतन्त्र त मात्रै भयो नि होइन, सबैलाई भ्रष्टाचार बढी गर्यो, उसले भाइ उसले भाइ उसले खाने, उसले भाइ उसले खाने भयो नि। अब त्यसलाई त अब तथ्य थय चाहिँ छानबिन गरेर त्यसलाई कारवाही गर्नु पऱ्यो नि। तथ्य थय त हो भने त्यसलाई कारवाही गर्नु पऱ्यो, होइन भने निर्दोष गर्नु पऱ्यो।
हस् त, केन्द्रबिन्दु विशेष अहिलेलाई यति नै। नमस्ते।
सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती।